केही सञ्चार माध्यमहरूले, केही समाचारहरूले कि रास्वपाको सदस्य वार्ता टेबलमा गयो रे, होइन? हिजो रास्वपाको हामीहरूको भातृ सङ्गठनहरू छ यहाँ, तर धर्मप्रति आस्था हाम्रा पार्टीको सदस्यहरूले पनि राख्न पाउनुहुन्छ र उहाँहरू धर्मको आस्थाको अभियन्ताको रूपमा हामीसँगै वार्ताको टेबलमा पनि आउनुपर्छ, आउन पाउनुहुन्छ। होइन? एकजना पार्टीको सदस्य कुनै धर्मप्रति आस्था राख्ने व्यक्ति पनि हुनसक्छ, ऊ बुबा पनि हुनसक्छ, छोरा पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ, दाजुभाइ, काका, भतिजा जे पनि हुनसक्छ। तिमी रास्वपा हौ त्यसैले तिमी छोरा हुन पाउँदैनौ, तिमी रास्वपाको सदस्य हौ तिमी त्यो कसैको भाइ हुन पाउँदैनौ भन्ने त कहाँ तर्क हो यो, कहाँको कसको तर्क हो यो? त्यसैले गर्दा उहाँहरूको बौद्धिक दरिद्रताप्रति दया राख्दै म यो भन्न चाहन्छु कि रास्वपाको सदस्यहरूको जीवनको अर्को अंश पनि हुन्छ र उहाँहरू त्यहाँबाट वार्ताको टेबलमा पनि आउन पाउनुहुन्छ। आउनुभयो, उहाँहरूको माग हामीहरूले बुझ्यौँ, त्यो ग्रहण गऱ्यौँ र त्यसको सम्भावना भएको मागहरूप्रति हामी त्यसरी नै हिजो जुन मागपत्रमा उल्लेख भएको तरिकाले नै हामी अगाडि बढ्नेछौँ र त्यसमा उहाँहरूले राख्नुभएको माग, त्यो सम्भावित यथोचित मागहरूप्रति हामी त्यसमा छलफल गर्नेछौँ।